नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
म मेरा पूजनीय पिताजीलाई श्रद्धा सुमन अर्पण गर्दै गर्दछु। एक्लो हुँदा या मनमा उदासीका बादल मडारिँदा मैले सम्झिने व्यक्ति मेरा पिताजी हुनुहुन्छ। खालि उहाँको स्मरणले मात्रै मलाई उदासीको खाडलबाट निकालेर मेरा अधरहरूमा मुस्कान सिञ्चन गर्न मद्दत गर्नुहुन्छ। म मेरा पूजनीय पिताजीलाई श्रद्धा सुमन अर्पण गर्दै उहाँमा लेखिएको मेरो कविता बुबा म तिम्रो आदर्शले रुच्दै रहूँबाट आजको कविता वाचनको कार्यक्रम सुरु गर्न चाहन्छु। कता हराएछन् कोपिलाको हाँसो, कता हराएछन् कोपिलाको हाँसो, किन मलान छन् फुलहरू फुल नै छाडेर। कता हराएछन् कोपिलाको हाँसो, किन मलान छन् फुलहरू फुल नै छाडेर। के भयो, के भयो पृथ्वीको प्राङ्गणमा आज, किन निहाल्दैछन् ताराहरू तल, किन खस्दैछ आकाश आँसुमा आफूलाई बगाएर। किन धमिलो धुवाले पोतियो आकाश, किन धमिलो धुवाले पोतियो आकाश, विरहजनित विषादले ब्रह्माण्ड नै व्याप्तियो। हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो अस्तित्व नै बालुवा भएर किनारमा छरपस्टियो। वृक्ष थियो, वृक्ष थियो, हरियो थियो, शीतल थियो, तिमी थियौ खुसियाली झलमल थियो। वृक्ष थियो, हरियो थियो, शीतल थियो, तिमी थियौ खुसियाली झलमल थियो। म कसैलाई के सुनाउँथे र आफ्ना दुख, म कसैलाई के सुनाउँथे र आफ्ना दुख, मेरो आँखा आँसुले टलपल थियो। घाम आगो थियो, घाम आगो थियो, म एक्लै मरुस्थलको बाटो हिँडिरहेको रहेछु। घाम आगो थियो, म एक्लै मरुस्थलको बाटो हिँडिरहेछु। नपोल्दाको छरासिए म तिम्रो स्मृति ओढिरहेको रहेछु। त्यो क्षण थियो श्रीहीन कुबेरको ढुकुटीको हिरा पनि, त्यो क्षण थियो श्रीहीन कुबेरको ढुकुटीको हिरा पनि, म तिम्रो त्यो निधारको पसिना हेर्दै ठगाइरहेको रहेछु। तिमी थियौ र आँट थियो, तिमी थियौ र आँट थियो, जीवन थियो, तिमी छैनौ म कसरी भनौँ, जीवन जीवनबाट चोइटियो। हेर्दा हेर्दै खरानी खरानी भयो मेरो आकाश, तर तिम्रो आदर्शको आभा छुटिएन मबाट। हृदयभित्र, हृदयभित्र जबसम्म हुन्छ तिम्रो शान्त छविको वास, हृदयभित्र जबसम्म हुन्छ तिम्रो शान्त छविको वास, बिना श्वास पनि म बाँच्ने छु मेरो यो दृढ विश्वास। हे बुबा, हे बुबा, यो आकाश भन्दा असीम छ, हे बुबा, यो आकाश भन्दा असीम छ, धेरै गुणा असीम, तिम्रो श्रद्धाले सुसज्जित म भित्रको मेरो आकाश, तिम्रो श्रद्धाले सुसज्जित म भित्रको मेरो आकाश। मेरो यो कविता आमाका नाममा छ र म यस कवितालाई दुनियाँका तमाम आमाहरूमा समर्पण गर्न चाहन्छु।
मेरो यो कविताका साथ म यहाँहरूसँग बिदा लिनेछु। साथै यहाँहरू सबैको जीवन सुखमय होस्, प्रेममय होस् भन्ने कामना गर्दै आमाको सम्झनामा लेखिएको यो कविता, अन्तिम कविता प्रस्तुत गर्न चाहन्छु। समवेदना हो, भावना हो, समवेदना हो, भावना हो, स्नेह हो, आभास हो आमा। समवेदना हो, भावना हो, स्नेह हो, आभास हो आमा। जीवनका फुलहरूमा बस्ने सुवास हो आमा। आँखाहरूको रसाउँदो किनार हो आमा। आँखाहरूको रसाउँदो किनार हो आमा। मायाको सागर हो, ममताको धार हो आमा। जीवनको रुदनमा एक स्वप्निल आश हो आमा। फुकेर सेलाइदिएको एउटा तातो गाँस हो आमा। जीवनको स्वप्निल रुदनमा एउटा स्वप्निल आश हो आमा। फुकेर सेलाइदिने एउटा तातो गाँस हो आमा। कठान दिने जाडो याममा, कठान दिने जाडो याममा न्यानो घाम हो आमा। स्वर्ग हो, देवी हो, चारौँ धाम हो आमा। आफ्नो शिशुलाई थुमथुमाउँदो हात हो आमा। रोइरहने आँखालाई मिठो निन्द्रित रात हो आमा। शिशु तृप्त हुँदा देखिने मुस्कान हो आमा। उसका लागि ज्यान दिने त्याग हो, बलिदान हो आमा। आमा झैँ कहिले कोही हुँदैन, आमा झैँ कहिले कोही हुँदैन। आमाको उच्चता आकाशले पनि छुँदैन, आमाको उच्चता आकाशले पनि छुँदैन। धन्यवाद। अत्यन्त भावविभोर भएको छु म। मसँग शब्दहरू छैनन् यहाँहरूलाई आफ्नो आत्मिक प्रसन्नता प्रकट गर्नलाई। आभारी छु। विश्वमा नेपाली साहित्यलाई विश्व साहित्य मञ्चमा पुर्याउने उद्देश्यले विश्वकाव्य यात्रा गर्दै आइरहेको छु। यी 5 वर्षका दरमियानमा धेरै मुलुकहरूमा मैले नेपाली डायस्पोरासँग अन्तर्क्रिया गर्ने मौका पाएँ, आफ्ना रचनाहरू सुनाउने मौका पाएँ। म हुन त पृथक क्षेत्रलाई प्रतिनिधित्व गर्छु। उद्योग व्यवसाय मेरो कर्म हो, तर किन हो किन मलाई मेरो कर्मले भन्दा पनि मेरो प्यासन, मेरो सोख, साहित्य पढ्नु, साहित्य रचना गर्नुले बढी मोहित तुल्याउँदो रहेछ। यहाँहरूले मलाई जुन प्रकारले माया दिनुभएको छ, मलाई सुन्न चाहनुहुन्छ, मलाई हौसला बढाइदिनुहुन्छ, त्यो सायद म व्यापार क्षेत्रमा मात्र राखेर बसेको भए मैले त्यो चिनारी या त्यो माया पाउने थिइनँ जस्तो मलाई लाग्छ। तपाईँहरूको यो माया सद्भावले नै मलाई सकारात्मक सोच्ने र बाँच्ने बाटो देखाइरहेको हुन्छ। प्रेमले संसार बदल्न सक्छ। यही विश्वासलाई नै मैले मेरा कविताका मूल भाव बनाएर लिएर जाने गरेको। म मेरा पूजनीय पिताजीलाई श्रद्धासुमन अर्पण गर्दै गर्दछु। एक्लो हुँदा या मनमा उदासीका बादल मडारिँदा मैले सम्झिने व्यक्ति मेरा पिताजी हुनुहुन्छ। खालि उहाँको स्मरणले मात्रै मलाई उदासीको खाडलबाट निकालेर मेरा अधरहरूमा मुस्कान सिञ्चन गर्न मद्दत गर्नुहुन्छ। म मेरा पूजनीय पिताजीलाई श्रद्धा सुमन अर्पण गर्दै उहाँमा लेखिएको मेरो कविता बुबा म तिम्रो आदर्शले रुच्दै रहूँबाट आजको कविता वाचनको कार्यक्रम सुरु गर्न चाहन्छु। कता हराएछन् कोपिलाको हाँसो, कता हराएछन् कोपिलाको हाँसो, किन मलान छन् फुलहरू फुल नै छाडेर। कता हराएछन् कोपिलाको हाँसो, किन मलान छन् फुलहरू फुल नै छाडेर। के भयो, के भयो पृथ्वीको प्राङ्गणमा आज, किन नियाल्दैछन् ताराहरू तल, किन खस्दैछ आकाश आँसुमा आफूलाई बगाएर। किन धमिलो धुवाले पोतियो आकाश, किन धमिलो धुवाले पोतियो आकाश, विरहजनित विषादले ब्रह्माण्ड नै व्याप्तियो। हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो अस्तित्व नै बालुवा भएर किनारमा छरपस्टियो। वृक्ष थियो, वृक्ष थियो, हरियो थियो, शीतल थियो, तिमी थियौ खुसियाली छलमल थियो। वृक्ष थियो, हरियो थियो, शीतल थियो, तिमी थियौ खुसियाली छलमल थियो। म कसैलाई के सुनाउँथे र आफ्ना दुख, म कसैलाई के सुनाउँथे र आफ्ना दुख, मेरो आँखा आँसुले टलपल थियो। घाम आगो थियो, घाम आगो थियो, म एक्लै मरुस्थलको बाटो हिँडिरहेको रहेछु। घाम आगो थियो, म एक्लै मरुस्थलको बाटो हिँडिरहेछु। नपोल्दा पो छरासिए, म तिम्रो स्मृति ओढिरहेको रहेछु। त्यो क्षण थियो श्रीहीन कुबेरको ढुकुटीको हिरा पनि, त्यो क्षण थियो श्रीहीन कुबेरको ढुकुटीको हिरा पनि, म तिम्रो त्यो निधारको पसिना हेर्दै खगाइरहेको रहेछु। तिमी थियौ र आँट थियो, तिमी थियौ र आँट थियो, जीवन थियो, तिमी छैनौ म कसरी भनौँ, जीवन जीवनबाट चोइटियो। हेर्दा हेर्दै खरानी खरानी भयो मेरो आकाश, तर तिम्रो आदर्शको आभा छुट्टिएन मबाट। हृदयभित्र जबसम्म हुन्छ तिम्रो शान्त छविको वास, हृदयभित्र जबसम्म हुन्छ तिम्रो शान्त छविको वास, बिना श्वास पनि म बाँच्नेछु, मेरो यो दृढ विश्वास। हे बुबा, हे बुबा, यो आकाश भन्दा असीम छ, हे बुबा, यो आकाश भन्दा असीम छ, धेरै गुणा असीम, तिम्रो श्रद्धाले सुसज्जित म भित्रको मेरो आकाश, तिम्रो श्रद्धाले सुसज्जित म भित्रको मेरो आकाश। मेरो यो कविता आमाका नाममा छ र म यस कवितालाई दुनियाँका तमाम आमाहरूमा समर्पण गर्न चाहन्छु। मेरो यो कविताका साथ म यहाँसँग बिदा लिनेछु। साथै यहाँहरू सबैको जीवन सुखमय होस्, प्रेममय होस् भन्ने कामना गर्दै आमाको सम्झनामा लेखिएको यो कविता, अन्तिम कविता प्रस्तुत गर्न चाहन्छु। समवेदना हो भावना हो, समवेदना हो भावना हो, स्नेह हो आभास हो आमा। समवेदना हो भावना हो, स्नेह हो आभास हो आमा। जीवनका फुलहरूमा बस्ने सुवास हो आमा। आँखाहरूको रसाउँदो किनार हो आमा, आँखाहरूको रसाउँदो किनार हो आमा, मायाको सागर हो, ममताको धार हो आमा। जीवनको रुदनमा एक स्वप्निल आश हो आमा, फुकेर सेलाइदिएको एउटा तातो गाँस हो आमा। जीवनको स्वप्निल रुदनमा एउटा स्वप्निल आश हो आमा, फुकेर सेलाइदिने एउटा तातो गाँस हो आमा। कठान दिने जाडो याममा, कठान दिने जाडो याममा न्यानो घाम हो रे आमा, स्वर्ग हो, देवी हो, चारो धाम हो आमा। आफ्नो शिशुलाई थुमथुमाउँदो हात हो आमा, रोइरहने आँखालाई मिठो निन्द्रित रात हो आमा। शिशु तृप्त हुँदा देखिने मुस्कान हो आमा, उसका लागि ज्यान दिने त्याग हो, बलिदान हो आमा। आमा झैँ कहिले कोही हुँदैन, आमा झैँ कहिले कोही हुँदैन। आमाको उच्चता आकाशले पनि छुँदैन, आमाको उच्चता आकाशले पनि छुँदैन। धन्यवाद। अत्यन्त भावविभोर भएको छु म। मसँग शब्दहरू छैनन् यहाँहरूलाई आफ्नो आत्मिक प्रसन्नता प्रकट गर्नलाई। आभारी छु। विश्वमा नेपाली साहित्यलाई विश्व साहित्य मञ्चमा पुर्याउने उद्देश्यले विश्वकाव्य यात्रा गर्दै आइरहेको छु। यी 5 वर्षका दरमियानमा धेरै मुलुकहरूमा मैले नेपाली डायस्पोरासँग अन्तर्क्रिया गर्ने मौका पाएँ, आफ्ना रचनाहरू सुनाउने मौका पाएँ। म हुन त पृथक क्षेत्रलाई प्रतिनिधित्व गर्छु। उद्योग व्यवसाय मेरो कर्म हो, तर किन हो किन मलाई मेरो कर्मले भन्दा पनि मेरो प्यासन, मेरो सोख, साहित्य पढ्नु, साहित्य रचना गर्नुले बढी मोहित तुल्याउँदो रहेछ। यहाँहरूले मलाई जुन प्रकारले माया दिनुभएको छ, मलाई सुन्न चाहनुहुन्छ, मलाई हौसला बढाइदिनुहुन्छ, त्यो सायद म व्यापार क्षेत्रमा मात्र राखेर बसेको भए मैले त्यो चिनारी या त्यो माया पाउने थिइनँ जस्तो मलाई लाग्छ। तपाईँहरूको यो माया सद्भावले नै मलाई सकारात्मक सोच्ने र बाँच्ने बाटो देखाइरहेको हुन्छ। प्रेमले संसार बदल्न सक्छ। यही विश्वासलाई नै मैले मेरा कविताका मूल भाव बनाएर ल्याइराख्ने गरेको छु।